नमस्कार, फेसबुक लाइभमा स्वागत छ र यति बेला हामी वीरगन्ज अपडेट लिएर आएका छौँ। पृष्ठभूमिमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोधप्रति कडा आपत्ति जनाउँदै रवि लामिछानेलाई गरिएको अन्याय विरुद्ध सडकमा प्रदर्शन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, नेता कार्यकर्ता र रवि लामिछानेका समर्थक शुभेच्छुकहरू अन्त जस्तै वीरगन्जमा पनि सडक प्रदर्शनमा उत्रिनु भएको छ। पृष्ठभूमिमा रवि लामिछानेको न्यायका लागि, उनी विरुद्ध गरिएको राजनीतिक प्रतिशोधका लागि चर्का रूपमा आवाज उठाइरहेको छ। पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ। यता रवि लामिछानेको पक्षमा आवाज उठाइरहँदा उता जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा बिहान 9 बजे रवि लामिछानेलाई लगिएको थियो र 9 बजे यता उहाँको बयान लिने क्रम भइरहेको छ जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा।
पाइँदैन, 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 पाइँदैन।
वीरगन्जको सानो पाइला सहकारीको बचत अपचलनको कसुरमा रवि लामिछानेमाथि बयान भइरहेको हो, अनुसन्धान भइरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारी वकिल र जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृतले बयान लिइरहेका छन्। यो बयान सम्भवतः आज अबेरसम्म लिएर भए पनि सक्ने तयारी भएको सूचना हामीले प्राप्त गरेका छौँ, ताकि रवि लामिछानेलाई भोलि कास्की प्रहरीको हिरासतमा फर्काउन सकियोस्। पर्सि कास्की अदालतमा रवि लामिछानेलाई प्रस्तुत गर्नुपर्नेछ, किनकि कास्की अदालतले पछिल्लो पटक दिएको म्याद भोलि सकिँदैछ भने पर्सि उहाँलाई जिल्ला अदालत कास्कीमा प्रस्तुत गर्नुपर्नेछ। त्यसैले पनि पर्साको प्रहरी दबावमा छ कि आज उहाँको म्याद सकेर उहाँलाई भोलि काठमाडौँ हुँदै फेरि पोखरा पठाउनु पर्नेछ। सम्भवतः भोलि सिमराबाट काठमाडौँको लागि उड्ने पहिलो उडानमा रवि लामिछानेलाई काठमाडौँ पठाइनेछ र काठमाडौँबाट उहाँलाई फेरि पोखरा फर्काइनेछ, कास्की जिल्ला अदालतको हिरासतमा फेरि फर्काइनेछ। त्यसपछि कास्की जिल्ला अदालतमा पर्सि फेरि रवि लामिछानेलाई प्रस्तुत गरिनेछ, राखिनेछ, त्यहाँ फेरि म्याद थप्ने या नथप्ने बयान हुनेछ। यो पाँचौं जिल्ला हो रवि लामिछानेलाई सहकारीको कसुरमा अनुसन्धानका लागि भन्दै ल्याइएको यो पाँचौं जिल्ला हो। कास्कीबाट सुरु भएको अनुसन्धान रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सा आइपुगेको छ। पाँचवटा सहकारीको बचत गोर्खा मिडिया प्रालीमा गएको, लगिएको र त्यो बचत लैजानमा रवि लामिछानेको संलग्नता नरहेको तथ्य संसदीय छानबिन विशेष समितिले सार्वजनिक गरे पनि त्यही कसुरमा, सहकारीको बचत अपचलनको कसुरमा सरकारले रवि लामिछाने विरुद्ध अनुसन्धान गरिरहेको छ। उहाँलाई कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट नियन्त्रणमा लिएर पक्राउ गरेर कास्की ल्याइएको थियो। त्यसयता उहाँ निरन्तर करिब 55 दिनदेखि हिरासतमा हुनुहुन्छ र उहाँ विरुद्धको अनुसन्धान भइरहेको छ। हामी वीरगन्जको पछिल्लो अपडेट सहित यहाँ भइरहेका प्रदर्शनहरूका दृश्य देखाइरहेका छौँ। रवि लामिछानेलाई रिहाई गर्नुपर्ने पक्षमा उहाँलाई अनुसन्धान गरे, उहाँ विरुद्ध अनुसन्धान गरे हुन्छ, तर हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोदेखि उठाइरहेको थियो र त्यो आवाज उहाँलाई जुन जुन जिल्लामा पुर्याइएको छ त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पनि त्यही अनुसार आवाज उठाएर यस्ता प्रदर्शनहरू निरन्तर गर्दै आएका छन्। यो पाँचौं जिल्ला हो र पाँचौं जिल्लामा रवि लामिछानेलाई ल्याइँदा अहिले भइरहेको प्रदर्शन हामी देखाइरहेका छौँ।
मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि दाइलाई रिहा गर, रिहा गर, रिहा गर। रवि दाइलाई रिहा गर, रिहा गर, रिहा गर। रवि दाइलाई रिहा गर, रिहा गर, रिहा गर। कसैबाट रिहा गर, रिहा गर, रिहा गर। कसैबाट रिहा गर, रिहा गर, रिहा गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। न्याय माग्न पाइँदैन, पाइँदैन, रिहा गर, रिहा गर, रिहा गर।